र नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा र यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। र आजको यस भिडियोको विषय के रहेको छ भने मोटिभेसन र डिसिप्लिनको बारेमा तपाईहरुलाई केही बताउने छु। पहिला सुरुमा म मोटिभेसनको बारेमा बताउन चाहन्छु हजुरहरूलाई, किनभने हामी धेरै मोटिभेसन भिडियोहरू हेर्ने गर्छौँ। जब हामीलाई केही गर्न मन लाग्दैन, हामीले केही गर्न सक्दैनौँ, तब हामीले मोटिभेसन भिडियोहरू हेऱ्यौँ भने हामीमा केही ऊर्जा पैदा हुन्छ, उत्साह बढेर जान्छ, हामीमा जोस जाँगर बढेर आउँछ अनि हामीले गर्न खोजेको कार्यहरूमा गर्न सक्छौँ। मोटिभेसन भन्नाले के बुझिन्छ भने मोटिभेसन केही क्षणको लागि मात्रै हो। जब तपाईँले मोटिभेसन भिडियो हेर्नुहुन्छ तपाईँलाई जोस जाँगर आउँछ, म गर्न सक्ने रहेछु, म गर्छु भनेर आफूमा एउटा जोस आउँछ, आत्मविश्वास बढेर जान्छ, म गर्नु सक्ने रहेछु भन्ने हुन्छ। तर जब तपाईँले भिडियो हेरिसक्नुहुन्छ, तपाईँले गर्नुहुन्छ, गरेर केही गर्न खोज्नुहुन्छ या पढ्नुहुन्छ या केही काम गर्नुहुन्छ या त वर्कआउट गर्नु खोज्नुहुन्छ है, गर्नुहुन्छ र तपाईँले फेरि केही क्षण बाद तपाईँले फेरि डिमोटिभेट हुनुहुन्छ, फेरि तपाईँलाई मोटिभेसनको जरुरत पर्छ। अनि तब तपाईँले के गर्नुहुन्छ? तपाईँ भिडियो हेर्दै, मोटिभेसन भिडियो हेर्दै त तपाईँले केही गर्न सक्नु हुँदैन। बारम्बार बारम्बार मोटिभेसन भिडियो हेरेर तपाईँले केही गर्न सक्ने होइन। र मोटिभेसन भन्नाले केही क्षणको लागि मात्रै काम गर्छ, मोटिभेसनले केही क्षणको लागि मात्रै काम गर्छ। ज्यादा से ज्यादा एक दिन, दुई दिन, हप्ता दिनसम्म तपाईँले मोटिभेसनको भिडियो हेरेर तपाईँले केही गर्नुभयो भने हप्ता दिन बाद तपाईँले के गर्नुहुन्छ? तपाईँलाई अल्छी लाग्न थाल्छ, जोस जाँगर घटेर जान्छ, आत्मविश्वास घटेर जान्छ। तब तपाईँले के गर्नुहुन्छ? तब तपाईँले फेरि मोटिभेसन भिडियो हेर्न थाल्नुहुन्छ अनि फेरि तपाईँ एक दुई दिन गर्नुहुन्छ, रेगुलर गर्नुहुन्छ, फेरि छोड्नुहुन्छ, फेरि गर्नुहुन्छ, फेरि छोड्नुहुन्छ। जुनै पनि कुरोमा यही कुराले लागु हुन्छ। तपाईँले स्टडी गर्नुहुन्छ, पढ्नुहुन्छ, तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने मोटिभेसन भिडियो हेरेर तपाईँले है धेरै यस्तो युट्युब, फेसबुक, इन्स्टाग्राम इत्यादि यस्तो सामाजिक सञ्जालहरूतिर है, सोसियल मिडियातिर हामीले धेरै भिडियोहरू, मोटिभेसन भिडियोहरू पाउँछौँ र हेर्न सक्छौँ, हामीले हेरिरहेका हुन्छौँ। तर हामीले भिडियो हेरेर केही क्षणको लागि काम गरेर, केही क्षणको लागि पढेर, केही क्षणको लागि वर्कआउट गरेर, केही क्षणको लागि केही गरेर फेरि दोबारा फेरि हामी त्यही ठाउँमा आइपुग्छौँ। हामी केही गर्न सक्दैनौँ, फेरि अल्छी लागेर जान्छ, जोस जाँगर घटेर जान्छ। तब हामीले के गर्ने? फेरि मोटिभेसन भिडियो हेर्ने या हामी फेरि मोटिभेसन भिडियो नहेरेर हामी फेरि त्यही ठाउँमा आइपुग्ने? यसले त काम गरेन। हरेक दिन मोटिभेसन भिडियो हेरेर त भएन है। र यसको लागि चाहिन्छ डिसिप्लिन। मोटिभेसनले केही क्षणको लागि काम गर्छ भने डिसिप्लिनले जीवनभरको लागि काम गर्छ। मोटिभेसनलाई छोड्ने र डिसिप्लिन अपनाउने। जस्तै तपाईँ बिहान 5 बजी उठ्नुहुन्छ है, तपाईँले मोटिभेसनले गर्दा तपाईँ 5 बजी उठ्नुभयो। बेलुका सुत्नुभन्दा अगाडि तपाईँ मोटिभेसन भिडियो हेरेर तपाईँले म बिहान 5 बजी उठ्छु भनेर ठान्नुभयो, तपाईँ उठ्नुभयो। फेरि भोलिपल्ट पनि तपाईँले त्यसरी नै बेलुका राति सुत्नु अघि मोटिभेसन भिडियो हेरेर भन्नुभयो कि सुत्नुभन्दा अगाडि आफूले आफूलाई बाचा गर्नुभयो कि म भोलि 5 बजी उठ्छु बिहान। साँच्चै नै उठ्नुभयो। हप्ता दिन तपाईँ 5 बजी उठ्नुभयो, त्यहाँदेखि तपाईँलाई बिस्तारै अल्छी लाग्दै गयो। हप्ता दिन, 2 हप्ता, 3 हप्ता हुँदाखेरि तपाईँ फेरि जुन ठाउँमा थियो पहिला त्यहीँ ठाउँमा आइपुग्नुभयो। तपाईँ 5 बजी उठ्नुको सट्टामा 7 बजी, 8 बजी, 9 बजी हुँदै गयो। तब के गर्नुहुन्छ? तब त मोटिभेसनले काम गरेन, मोटिभेसनले त केही क्षणको लागि मात्रै काम गर्यो। भनेपछि तपाईँले डिसिप्लिन फलो गर्नुपर्छ। डिसिप्लिन कसरी फलो गर्ने? डिसिप्लिनले कसरी काम गर्छ? डिसिप्लिन अपनाउनाले हामीलाई के फाइदा दिन्छ? डिसिप्लिनले हामीलाई सुधार्छ के। जस्तै तपाईँ बिहान 5 बजी उठ्ने डिसिप्लिन बनाउनुपर्छ। एकैचोटि डिसिप्लिनले काम गर्न सक्दैन। तपाईँ आज 5 बजी उठ्न सकिरहनु भएको छैन, तपाईँ 8 बजी उठ्नुहुँदैछ, बिहानको 8 बजी उठ्नुहुँदैछ। तपाईँलाई के लाग्दैछ भने म बिहान छिटो उठ्नुपर्छ, म 8 बजी उठेर हुँदैन, म अब 5 बजी उठ्छु भनेर तपाईँले एकैचोटि 5 बजी उठ्न सक्नु हुँदैन।
तपाईँले 8 बजी उठ्नु हुँदैछ भने 7 बजी उठ्ने प्रयास गर्नुपर्छ। केही दिन, एक दिन, 2 दिन, 3 दिन 7 बजी उठ्ने चाहिँ तपाईँले प्रयास गर्नुपर्छ। तपाईँलाई त्यो 7 बजी उठ्ने बानी पर्छ, बानी बस्छ है, डिसिप्लिन हुन्छ तपाईँको 7 बजी उठ्ने। 8 बजीभन्दा भएर 7 बजीमा आइपुग्छौँ, 7 बजीबाट फेरि 6 बजी आउने हाम्रो हेबिटहरू चेन्ज गर्नुपर्छ, हामीले डिसिप्लिन फलो गर्नुपर्छ। अनि तब तपाईँले 5 बजीमा आइपुग्नु सक्नुहुन्छ है। यसरी नै जुनै कुरोमा पनि हामीले डिसिप्लिन फलो गर्दै जानुपर्छ। पढ्दाखेरि पनि हामीले पढाइमा हामीले अब ध्यान लगाउँछौँ, हाम्रो परीक्षा आउन लागिरहेको हुन्छ, हामी पढ्छु, यस वर्ष त म पढ्छु, यस वर्ष त म राम्रो अङ्क लिएर पास हुन्छु भनेर सोचेको हुन्छौँ र हामीले मोटिभेसनको चक्करमा गएर एक दुई दिन पढ्छौँ र जोडतोडको मेहनत गरेर पढ्छौँ र एक हप्ता 2 हप्ता पढिसकेपछि फेरि हामी दोबारा त्यही ठाउँमा आउँछौँ र पढ्न छोडिदिन्छौँ। र डिसिप्लिनलाई कसरी फलो गर्ने? तपाईँ यदि पढ्नु चाहनुहुन्छ तर पढ्नु सकिरहनु भएको छैन भने पहिलो सुरुमा तपाईँले एक पन्ना पढ्नुहोस्, हप्ता दिन महिना दिन बरु लगाउनुहोस्, एक हप्ताले रेगुलर निरन्तरताको साथमा एक एक पन्ना मात्र पढ्नुहोस्। बेसी गर्नु हुँदैन। बेसी सोच्यो भने हाम्रो दिमागलाई भारी हुन्छ र हामी फेरि यता बेसी सोच्नुपट्टि लाग्छौँ र कम्तीबाट सुरु गर्नुपर्छ। डिसिप्लिनलाई, जुनै डिसिप्लिनलाई पनि फलो गर्नु लागि कम्तीबाट सुरु गर्नुपर्छ। एकैचोटि बेसी मोटिभेसनले बेसी गराउँछ र डिसिप्लिनले कम्ती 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 गर्दै बढाउँछ। र एक पन्ना पढ्ने, आज एक पन्ना, भोलि एक पन्ना, पर्सि एक पन्ना, त्यहाँदेखि बिस्तारै बढाउनु, 2 पन्ना, 3 पन्ना, तर छोड्नु भएन। हरेक दिन गर्नु चाहिँ डिसिप्लिन हो। आज पनि गर्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो, धेरै दिनसम्म फलो गरिरह्यो भने हामीलाई बिस्तारै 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 बढ्दै गएको थाहा पाउँदैनौँ र एक दिन हामीलाई त्यो बानीको आदत पर्छ। आदत परिसकेपछि हामीले त्यो छोड्न नसक्ने हुन्छौँ र यसरी हामीले डिसिप्लिनलाई फलो गर्नुपर्ने हुन्छ। तर डिसिप्लिन मोटिभेसनले जस्तो डिसिप्लिनले काम गर्दैन। मोटिभेसन हेऱ्यो भने, हामीले मोटिभेसन भिडियो हेऱ्यौँ भने या कसैले हामीलाई मोटिभेट गराइदियो भने, गर्न सक्छौ तिमीले, गर्न सक्छौ भन्ने एउटा उत्साह पैदा गरिदियो भने हामीले एकैचोटि गर्न खोज्छौँ। 1 घन्टामा गर्नुपर्ने काम, 1 घन्टा गर्नुपर्ने काम 5 घन्टा लगाएर हामीले गर्छौँ, तर हामी थकित हुन्छौँ, त्यहाँदेखि हामी सेल लिन्छौँ, सक्दैनौँ। तर डिसिप्लिनले के गराउँछ भने आज तपाईँले 1 मिनट गर्नुभयो, भोलि 2 मिनट, पर्सि 3 मिनट गर्दै तपाईँले एक दिन धेरै बेसी गर्न सक्नुहुन्छ। तर धैर्यता हुनु पर्यो, निरन्तरता हुनु पर्यो। कुनै पनि कुरो गर्नको लागि, कुनै पनि कुरो हामीले आफ्नो जीवनमा परिवर्तन ल्याउनु छ भने हामीले एकैचोटि ल्याउन सक्दैनौँ, बिस्तारी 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 मात्रै हुन्छ। र मोटिभेसनले एकैचोटि गराउँछ तपाईँलाई, एकैचोटि गर्नु लगाउँछ, तपाईँले बेसी गर्नुहुन्छ, तर एकैछिनमा तपाईँ फेरि त्यही ठाउँमा आइपुग्नुहुन्छ, अल्छी लाग्न थाल्छ। र डिसिप्लिन फलो गर्नु पर्यो। र तपाईँले जुनै पनि कुरोलाई गर्न खोजिरहनु भएको छ तर गर्न सक्नु भइरहेको छैन भने मोटिभेसनलाई बन्द गरिदिनुहोस्, कहिलेकाहीँ मात्रै मोटिभेसन हेर्नुहोस् है। अनि हामीले डिसिप्लिन फलो गर्नुपर्छ। डिसिप्लिन फलो जबसम्म गर्दैनौँ तबसम्म हुनेवाला छैन। तपाईँ यो महिनाभरि मोटिभेसन भिडियो हेरेर तपाईँले धेरै राम्रो प्रगति गर्नुभयो भने फेरि अर्को महिना अर्को महिना तपाईँले भिडियो हेर्नु छोडिदिनु भयो भने तपाईँ फेरि ब्याक आउनुहुन्छ, फेरि पछि पर्नुहुन्छ। र मैले भन्नु खोजेको कुरा चाहिँ हामी एक रफ्तारमा हिँडेको हिँडेकै गर्नको लागि हो भने डिसिप्लिन चाहिँ फलो गर्नु जरुरी छ। र यहाँहरूलाई मैले आज डिसिप्लिन र मोटिभेसनको बारेमा अलिकति बताइदिएँ। र आउँदो दिनहरूमा पनि तपाईँहरूले यही टपिकमा या त अन्य अरू टपिकहरूमा तपाईँहरूले भिडियो हेर्न चाहनुहुन्छ भने मलाई हजुरहरूको आफ्नै प्रतिक्रिया दिन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। यो विषयमा, यो टपिकमा भिडियो बनाउनुहोस् भनेर मलाई सुझाव दिनुहोस्, म त्यस्तै प्रकारले भिडियो बनाउनेछु। र मैले बताइदिइसकेँ, मोटिभेसन र डिसिप्लिन भन्नाले बेग्ला बेग्लै हो। तर मोटिभेसनले केही क्षणको लागि काम गर्छ भने डिसिप्लिनले जीवनभरको लागि काम गर्छ। र भिडियोलाई म अन्त्य गर्न चाहन्छु र यहाँहरूबाट बिदा लिन अघि म एउटा कुरा भन्न चाहन्छु। हजुरहरू जस्तै मानिस यस संसारमा थोरै मात्रै छन् जो आफ्नो अमूल्य समय यस्तै ज्ञानको कुराहरूमा लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये हजुर एक हुनुहुन्छ जो आफ्नो अमूल्य समय ज्ञानको कुरामा लगानी गर्ने गर्छन्। र आउँदो दिनहरूमा यस्तै प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनुहुन्छ भन्ने आशा राख्दछु र धेरै धेरै धन्यवाद यहाँहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो भने।